नमस्कार, तपाईहरू सम्पूर्णलाई स्वास्थ्य सम्बन्धी जानकारीमूलक भिडियोको आजको श्रृङ्खलामा स्वागत छ। यसभन्दा केही समय अगाडि मैले सिकल सेल एनिमियाको बारेमा भिडियो बनाएको थिएँ। आजको भिडियोमा हामी सिकल सेल एनिमिया जस्तै अर्को रोग बिटा-थैलेसेमियाको बारेमा जानकारी प्रस्तुत गर्नेछौँ। कृपया सम्पूर्ण जानकारीको लागि भिडियो अन्तिमसम्म हेर्नु। बिटा-थैलेसेमिया भनेको के हो? बिटा-थैलेसेमिया एक जीन सम्बन्धी रगतको रोग हो। यस रोगमा रगतमा हुने हेमोग्लोबिनको निर्माणमा समस्या आउँछ, जसले गर्दा शरीरमा अक्सिजन पुर्याउन कठिन हुन्छ। हेमोग्लोबिनको बिटा चेनमा म्युटेसन अर्थात् परिवर्तन भएको कारण यो समस्या हुन्छ। यस रोगले मानिसमा एनिमिया अर्थात् रगतको कमी, शरीर सुन्निने, थकान लाग्ने र वृद्धि नहुनु जस्ता लक्षण निम्त्याउँछ। बिटा-थैलेसेमियाका प्रकार। बिटा-थैलेसेमिया मुख्यतः तीन प्रकारका हुन्छन्। एक, थ्यालेसिमिया मेजर, सबैभन्दा गम्भीर प्रकार, जन्मपछि पहिलो वर्षदेखि लक्षण देखा पर्छ। दुई, थ्यालेसिमिया इन्टरमेडिया, मध्यम प्रकार, लक्षण हल्का हुन्छ। र तीन, थ्यालेसिमिया माइनर, क्यारियर अर्थात् ट्रेट स्टेट, हल्का प्रकार, सामान्यतया लक्षण हुँदैन तर बिरामीको रक्त परीक्षणमा देखिन्छ। बिटा-थैलेसेमियाको कारण। यो रोग जिनको म्युटेसनका कारण हुन्छ। यदि दुवै आमा बुवाबाट खराब जिन सन्तानमा सरेको खण्डमा थ्यालेसिमिया मेजर हुन्छ। यदि केवल एकजना आमा वा बुवाबाट मात्र सरेको खण्डमा थ्यालेसिमिया माइनर वा क्यारियर हुन्छ। ध्यान दिनुहोस्, यो रोग सङ्क्रमणबाट हुँदैन, केवल वंशानुगत अर्थात् हेरिडिटीबाट मात्र। बिटा-थैलेसेमियाका लक्षणहरू: शरीर सुन्निनु, थकान महसुस हुनु, कमजोर हुनु, हड्डीको आकार बढ्नु, अनुहार ठुलो देखिनु, स्प्लिनोमेगाली अर्थात् फियो सुन्निनु, बच्चाहरूमा वृद्धि ढिला हुनु, बारम्बार सङ्क्रमण हुनु आदि यस रोगका लक्षणहरू। थ्यालेसिमिया माइनर वा क्यारियर स्टेटमा भने सामान्यतया कुनै पनि लक्षण हुँदैन। बिटा-थैलेसेमियाको नेपाल र विश्वमा स्थिति। विश्वमा लगभग 2 करोड मानिसमा थ्यालेसिमिया क्यारियर रहेको अनुमान छ। मुख्यतया मध्यपूर्वी, दक्षिण एसिया, अफ्रिका र भूमध्य सागरीय देशहरूमा बढी मात्रामा यसको प्रभाव देखिन्छ। नेपालमा विशेष गरी थारू समुदाय र केही अन्य जातिमा क्यारियर लगभग 10 देखि 15% सम्म पाइएको छ। गम्भीर थ्यालेसिमिया मेजर बिरामीको सङ्ख्या कम छ तर क्यारियर धेरै छन्। बिटा-थैलेसेमियाको उपचार। थ्यालेसेमियाको पूर्ण उपचार हालको अवस्थामा सजिलो छैन, तर उपचारले जीवन लामो र सहज बनाउन सकिन्छ। मुख्य उपचारहरूमा जस्तै ब्लड ट्रान्सफ्युजन। थ्यालेसिमिया मेजरका बच्चाहरूमा प्रायःजसो नियमित रूपले रगतको कमी हुने हुनाले समय समयमा रगत चढाउनु पर्ने हुन सक्छ। आइरन चिलेसन थेरापी अर्थात् अतिरिक्त आइरन हटाउने विधि। बारम्बार रगत दिनाले शरीरमा आइरन अर्थात् फलाम जम्मा हुन्छ। औषधिको प्रयोग गरेर आइरनलाई शरीरबाट हटाइन्छ। बोन म्यारो अर्थात् स्टेम सेल ट्रान्सप्लान्ट। केही केसमा पूर्ण उपचारको विकल्प बोन म्यारो ट्रान्सप्लान्ट हो, तर नेपालमा यसको उपचार एकदमै महँगो छ। औषधि र स्वास्थ्य व्यवस्थापन। बढ्दो सङ्क्रमण र अन्य समस्यालाई नियन्त्रण गर्ने, स्वस्थ जीवनशैली अपनाउने। क्यारियर वा माइनरमा सामान्यतया उपचार आवश्यक पर्दैन। बिटा-थैलेसेमियाको रोकथाम र बच्ने उपाय। थ्यालेसेमियाबाट बच्ने केही उपायहरू जस्तै प्रिमेराइटल जेनेटिक काउन्सिलिङ, विवाहअघि जाँच गर्ने, क्यारियर स्क्रिनिङ, परिवारमा थ्यालेसेमियाको हिस्ट्री छ भने सन्तान जन्माउनुभन्दा पहिले जाँच गराउने र थ्यालेसेमिया सम्बन्धी जनचेतना बढाउँ। ध्यान दिनुहोस्, यो रोग पूर्ण रूपमा रोक्न सकिँदैन, तर पूर्व जाँच र सावधानीले जोखिम कम गर्न सकिन्छ। क्यारियर स्क्रिनिङ र जेनेटिक काउन्सिलिङले नयाँ सन्तानमा जोखिम घटाउँछ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? यदि उपयोगी र जानकारीमूलक लाग्यो भने स्वास्थ्य सरोकार युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नु। साथै आगामी दिनमा तपाईलाई स्वास्थ्य सम्बन्धी कुन विषयमा जानकारी लिन मन छ, कृपया कमेन्ट बक्समा जनाउनु। स्वस्थ जीवनका लागि सही जानकारी, स्वास्थ्य सरोकार।